तपाईँकोमा।
इन्तजारमा बस्दा
छ्या, खाने सपना थियो, पुरा भएन मेरो। सक्दा मात्रै बोलाएछ होइन।
मेरो एकदम दामी कस्टमर, एकदमै दामी।
कालिम्पोङ पेदुङ कि कालिम्पोङ? अच्छा, हाम्रो नेक्स्ट टाइम आउँदा दिन्छु ल 100 रुपियाँ ल। जय मसी खामरी म है सबैजनालाई, जति पनि मसँग यो पेजमा जोडिनु भएको सबैजनालाई। अन्त आज चाहिँ म यहाँनिर रेडी सेडी भएर कहाँ गएको भन्दाखेरि चाहिँ आज चाहिँ मलाई यो बिहान 4 बजी उठेकोदेखि चाहिँ मेरो यो एकपाटा यो एकपाटा यति टाउको चाहिँ कस्तो दुखेको होइन। प्रेसर लो, सायद मेरोलाई त लोै छ, हुनु त लो त कि। अन्त के भएको भनेर अब कति म प्रेसर नाप्नु गएको म हस्पिटल। अनि आज एकजना आन्टीलाई पनि भेट्नु गएको, किनभने उहाँले चाहिँ पेदुङबाट चाहिँ फुलको बिउहरू ल्याउनुहुन्छ नि त। अन्त त्यो आन्टीले भन्नुहुँदै थियो, मलाई पनि भिडियो बनाइदेऊ न हौ, तिमी आऊ न भनेर। अस्ति पनि भन्दै थियो भिडियो बनाइदेऊ न आऊ न भन्दै थियो होइन। तर अब त्यति बेला पानीहरू परिरहेको थियो, हुन्छ एक दिन बनाउँछु नि भनेर मैले त्यतिकै आइगएँ म। अन्त आज चाहिँ हिजो फोन गर्नुभएको थियो, अन्त हिजो चाहिँ बिर्सेछ अरे उसले मलाई भन्नु, अन्त आज आइदिनु नि भन्दै थियो। अन्त चाहिँ म आज उहाँ आन्टी पनि सायद म ढिलो भइसक्यो होला आज, किनभने 12 बजिसक्यो, हस्पिटल निक्लिँदा ओर्दा ढिलो आन्टी पनि गइसक्नु भयो होला सायद। आज चाहिँ भेट्छु कि भेट्दिनँ, भेटेछु भने चाहिँ आन्टीलाई निकाल्छु, नभए चाहिँ निकाल्दिनँ। अब है त हामी बजारमा भेट्नेछौँ। पानीहरू पनि कम्ती परिरहेछ। अन्त म चाहिँ हिँडेर गएको यहाँनिर है। ए चप्पल पनि यो खालको लाग्छ, पानीले भिजाउने। अन्त म चाहिँ हिँडेर जाँदैछु किनभने ढिलो भइसक्यो, 12 पनि बजिसक्यो होइन। अन्त म चाहिँ हस्पिटल आइपुगेर पनि डक्टरलाई देखाएर पनि सबै नर्मलै थियो, प्रेसरहरू सबै नर्मलै थियो। अनि फेरि आँखाको भिजन चेक गर्नु गएको, अन्त आँखाको भिजन पनि एकदमै राम्रो रहेछ। अन्त म चाहिँ बजार पनि आइपुगेँ अनि सबै नर्मल थियो। मेरो दुईवटा टाउको दुख्यो भने दुईवटा दबाई चाहिँ खानु भनेर दबाई चाहिँ लेखिदिएको थियो। अनि म बजार आएँ। म चाहिँ बजारमा आज चाहिँ बुधबार चाहिँ बन्द रहेछ नि त, परेला उखाल्नु आएको अरे। परेला त्यति भइसक्यो, 6 महिना भयो नउखालेको, दोकानै बन्द रहेछ। पार्लर त बन्द क्लोज, तपाईँको पार्लर क्लोज रहेछ। ऊ पर जानु पर्यो, त्यहाँ पर चाहिँ खुल्ला छ कि भन्छ। अब लास्ट सलुन चाहिँ यहाँ छ, हेरौँ है। लास्ट पार्लर चाहिँ यहाँ रहेछ, यो पनि बन्द रहेछ आज त। लालेबार क्लोज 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 बन्द रहेछ यहाँको पनि पार्लर चाहिँ। आज परेला उखाल्ने सपना थियो, पुरा भएन मेरो। सब्जी हाट चाहिँ नयाँ बनिँदैछ यहाँ फेरि, स्ट्यान्डको अगाडि सब्जी हाटहरू है, अलमोस्ट डन। दिदीलाई भेटेँ कि तर फुलै छैन रहेछ तपाईँकोमा।
तिम्रो इन्तजारमा बस्दा बस्दा गरेर आएको।
छ्या, यो त लान्दा हौ सयपत्री त सारिसकेको छुइनँ माथि।
यहाँ ऊ गाडी जानु आँटेर चाहिँ म गाडी जानु आँट्छु, कति बहिनीको इन्तजार गर्दैछु।
उहाँ हाम्रो दिदी चाहिँ नि पुरा दामी दामी फुल ल्याउनुहुन्छ कि, तर हिजो आउनु भएको रहेछ, मलाई आज चाहिँ भन्नु भएन हौ, बिर्सेछ।
म चाहिँ हिजो आएको।
अब यो सयपत्री त मेरोमा सारी नसक्छ माथि पोहोर प्रकारको हो। यसपालि चाहिँ अब नलाउनु पऱ्यो यो सयपत्री चाहिँ।
यो गोदावरी पम्पम तिम्रोमा पुरा राम्रो फुल्छ है।
ए गाई गोदावरी पो त नि हो,
हजुर, तिम्रोतिर चाहिँ यो गोदावरी मल्टिफ्लोरा भन्ने चाहिँ पुरा राम्रो फुल्छ नि त।
यो चाहिँ कस्तो हुन्छ? यो चाहिँ
मल्टिफ्लोरा यसरी झ्याम झ्याम भएर फुल्ने हो यो चाहिँ। त्यही कारण चाहिँ यो चाहिँ महँगो 30 रुपियाँ भएको छ।
भरे मलाई के हेर्नु
यो चाहिँ नर्मलमा यति
के नै फुल ल्याएको जस्तो आउन भनेर हेर्नु आएको कि सयपत्री र उयो मात्रै रहेछ हौ, मलाई सम्झेन रहेछ हिजो।
10 रुपियाँ चाहिँ घटाउनु के हो? 10 रुपियाँ के भन्छ भनेर
210 रुपियाँ होइन, 10 रुपियाँ चाहिँ घटाउनु।
सबै 30 रुपियाँ।
ल दिदी लगिनँ म अब यसपालि।
मल्टिफ्लोरा जाति चाहिँ 30 रुपियाँ हो, यो चाहिँ 20 रुपियाँ हो।
ल यो
नर्मलमा यो चाहिँ हो 30 रुपियाँ पेदुङबाट म चाहिँ।
दामी दामी फुल ल्याउनुहुन्छ है। कहाँ पेदुङबाट हो है आन्टी? है पेदुङबाट। ल मैले चाहिँ यहाँ दिदीकोबाट फुल चाहिँ होइन नलाइजाउँ सम्झिरहेको थिएँ होइन, मलाई त हिजो बोलाएन रहेछ, फुल बेसी ल्याएर चाहिँ सक्दा मात्रै बोलाएछ होइन
मेरो एकदम दामी कस्टमर, एकदमै दामी, राम्रो राम्रै ब्युटी ब्युटी छ, कस्टमर पनि एकदमै ब्युटी छ।
है। हेरेर फकाउनु त कम्ती जानेको छैन, कसो उयोहरू चाहिँ यस्तो हुन्छ है बिजनेस गर्नेहरू चाहिँ।
हो। अन्त के भन्दाखेरि चाहिँ यहाँनिर सयपत्री चाहिँ लगिदिएँ मैले हो।
एउटा थपिदिन्छु त्यो त, अब थपेको माथि पनि थपिदिएको छ।
ए थपी पनि दियो अरे मलाई। यहाँ रङ्गलीमा को को हुनुहुन्छ आउनुहोस् है यसरी फुल किन्ने यहाँनिर यस्तो सस्तोमा।
धेरै धेरै नानीहरूलाई चाहिँ रङ्गलीमा छ है, आउनु पऱ्यो सबैजना होइन।
रङ्गली यहाँ हाम्रो स्ट्यान्डको छेउमा यहाँनिर। अब नेक्स्ट टाइम चाहिँ फेरि हामी भेट्नेछौँ है त। मुला पनि पाएँ मैले हो, यो एउटा फुल पनि किनेँ दिदीकोबाट हो। नेक्स्ट टाइम चाहिँ अलिक लान्छु जेरेनियमहरू, पर्पल कलरको जेरेनियम लियो भने चाहिँ ल। ल मलाई जेरेनियम पर्पल कलरको ल्याइदिनुहोस् ल आउँदा। ल है त आज हाम्रो अब दिदी पनि फर्किनु आँटेको रहेछ हो, अब फेरि भेटौँला है। बेसी लगेन तर 100 रुपियाँको मात्रै लग्यो। फुल सकेर बोलाएछ। अन्त हाम्रो यता कालिम्पोङको ड्राइभर नि तपाईँ चाहिँ कालिम्पोङ पेदुङ कि कालिम्पोङ? अच्छा हाम्रो डेली पेसेन्जर है। तपाईँहरू आउँदाखेरि जहिले पेसेन्जरहरू पुरा हुन्छ कि हुँदैन? हजुर कोही बेला हुँदैन नि, तर पनि सर्भिस त हिँड्नै पऱ्यो है। ठिकै छ, अब यस्तै हो लाइफ भन्ने नि त, अप एन्ड डाउन है। नेक्स्ट टाइम आउँदा दिन्छु ल 100 रुपियाँ ल।
बाई बाई, गएको अब म चाहिँ कालिम्पोङ हो।
ल बाई, अब यति आन्टीको भ्लग चाहिँ हो। सुन्नु नि, नेक्स्ट टाइम आउँदा दिन्छु ल 100 रुपियाँ, नेक्स्ट टाइम आउँदा ल।